बनाउँदिनँ भनिदिनु क्या।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ अब हामी के गर्दैछौँ भन्नुहुन्छ भने हेर्नुहोस् यहाँ आज हामी यस्तो दामी खतरा काम गर्दैछौँ। यहाँ हेर्नुहोस्, ए
आन्टीलाई पनि देखाइदिनु न, आन्टीलाई।
आज दाइ पनि आउनु भएको नि त।
पकडी बोक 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 न लु।
भाउजू भेजिटेरियन भएर नि फेरि
आम्मामामा, कस्तो दामी, उठा कान्ति उठा। वाह, के हो आज त, यो हो नि त अनि के हो बुढी।
आज चाहिँ दामी छ जस्तो छ भाइ।
आज त अब हामी दामी है।
अनि अम्लेट भनेको भुजुरी आएछ नि त भाइ है।
ए त यता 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 फोकस they, यता लु हेर्नुहोस् दामी छ। हेर्नुहोस् साथीहरू, आज चाहिँ कागतीदेखि लिएर सबै थोक यहाँ छ। ल अब हामी चाहिँ उहाँ के कस्टमर हुन्छ?
ल ल ल भाइ ल
झिकिदिने झिकिदिने, लु लैजानु लैजानु लैजानु, अब लैजानु। कुन पिरो छ कुनी?
पिरो त सबैमा लाग्छ।
हाम्रो दिदीले बनाएको पनि बनाइदेऊ न दिदीकोमा।
ए लु लु, हाम्रो दिदीकोबाट है यस्तो मिठो चाहिँ उहाँ दिदीकोमा आउनु है, दिदीकोमा खानु है। दिदीको कहाँनिर हो?
देवकोटा चोकदेखि पश्चिमपट्टि।
देवकोटा चोक हो।
देवकोटा चोकको पश्चिमपट्टि अरे, आर्के पछाडि अरे, आर्के पछाडि, आर्के दाईको पछाडि होइन, आर्के दोकानको पछाडि।
आर्के पछाडि हो, आर्के पछाडि, आर्के फेन्सी पछाडि। एउटा मैले यो ल्याइदिएन, भेटिनँ उसको आर्के कुदेर आएको
लु
लु कागती को कोलाई जान्छ लु हाल।
हाल हाल, मलाई हाल्दैन, मलाई हाल्दै। ओइ केटाकेटी हो, अलिक छिटो एकै ठाउँ बसेर खानुपर्छ है हामी। Thank you. खोइ कागती के भयो?
खै कागती यहाँ छ त, कागती कागती दिनँ मैले।
लो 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 हेर्नुहोस् है, ए आज भाउजू, वाह आम्मा, होइन एकै ठाउँ बसेर जाउँ न, जाउँ न, जाउँ न, एकै ठाउँ बसौँ, एकै ठाउँ बसौँ।
कहीँ बसेर खानु,
आउनु भाउजू आउनु।
कस्टमर छ अरे नि त, कस्टमर छ उहाँ जाउँ टिनमाथि, टिनमाथि जाउँ।
होइन यहाँ दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, आउनु न।
ए प्लेट छोड्नु भयो त फेरि।
दुईजनाको हो त्यो, त्यहाँ हालिदिनु न,
अँ
यहाँ हाल्नु न।
लो लो लो, यहाँ नि, यहाँ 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 लो।
लु जाउँ लु दाइ, हामी त हिँडेको अब।
बाफ्रे बाफ्रे, आज त हामी लु दाइ अब हामी त खाजा खान थाल्यौँ, तपाईँ त अब केही नखाइकन बस्नु। अब तपाईँ केही खानु न, मुसरुम खानु, यमी यमी खाने।
यम्मी यम्मी खाऊ।
ओ भाउजू आउनु न, त्यसो नगर्नु न भाउजू, त्यस्तो गर्नु भने त कहाँ हुन्छ त अनि। यहाँ थम्नेल खिच्नु, ओ केटाकेटी हो, छिटो आऊ, थम्नेल सबैजना सबैजना आऊ आऊ, छिटो छिटो। आ कस्तो, लु आऊ, छिटो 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 छिटो।
कस्तो दामी रहेछ है।
ए त कुचुर कुचुर नगर न दाइ, भाइ आऊ न, आऊ मेरो बाबा आऊ, कान्छा आऊ।
लु
थम्बनेलमा
अँ थम्नेल आऊ न, आऊ न, आऊ यता यता आऊ न।
म एउटा देखाउँदिनँ।
खोइ भाउजू, खोइ ओ भाउजू, ए भाउजू कहाँ? ओइ ओइ यता आऊ, बिच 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 बिच।
बसेर खोइ
थम्बनेल
ओइ थम्नेल निकाल, सबैले मुख हाल्नु लु। वाह वाह वाह, ओइ मेरो त छोएको यार। खोइ ओइ ओइ, ए कता छौ तिमी? ल आहा, ल कस्तो छ कान्छी?
दामी छ त।
आज दामी छ यहाँ राख्नु,
हो मलाई बोक त अलिकति एकछिन, म खान्छु। भाउजू
दामी रहेछ आज त।
आज मैले भनेको नि त,
म अनि हालिदिनु नि एउटा न्युट्रेला, कस्तो मनपर्छ।
मलाई नै हाल्दैन।
अन्डा नखानु नि त हौ।
भयो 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 भयो
यता यता देखा न, यता यहाँ न्युट्रल भयो
म चाहिँ के खानु अनि?
भयो, न्युट्रेला सबै खाइदिइहालेँ होइन।
तपाईँ के?
न्युटेला चाहिँ खाएर
आज मिठो है।
अस्तिको भन्दा आज दामी रहेछ पिरो।
आज हामी करेन्ट खाँदैछौँ।
आज निचल दादाले भनेर
आज मैले निचल दादाले भनेर
तपाईँले मेरो कस्तो बिल्ला हानिदिनुहुन्छ हौ।
कहाँ मैले तिम्रो बिल्ला हाने हो? तिम्रो त माया गरेको तिमीलाई मैले।
अनि म त्यसरी बोल्छु त।
ऊ
बेला त मैले हाल्छु है, खतरा खालको
अँ
कस्तो दामी छ भाइ।
दामी छ। ज्वरो आयो खाँदैछु।
अँ ओ जोड आइरहेको।
हो,
यो ऊ कस्तो राम्रो छ त सोयाबिन।
सोयाबिन मिठो हुँदो रहेछ है भाइ, कस्तो लाग्यो? दामी छ है। ल बहिनी कस्तो लाग्यो? गममा खाऊ, गममा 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 खाऊ न खाऊ।
दामी छ।
गुड।
ओइ आजको साँच्चै मिठो बनाइदिनु भएछ।
अँ दामी है। बाफ्रे बाफ्रे, आज त यस्तो, आज चाहिँ हामी करेन्ट खाँदैछौँ है साथीहरू।
अस्तिको सुक्खा थियो कि,
आज अहिले हामी के गरिरहेको छौँ भने 2-4 दिनदेखि यता यस्तो नै भ्लग बनाइरहेको छौँ क्या, किनभने हामी हाम्रो टोली धेरै छौँ नि त हामी यता।
अस्ति चाहिँ सुक्खा थियो।
अनि ऊ उता भित्रपट्टि पनि बहिनी छ एकजना, ऊ हेलो हाई, ऊ हाई भनेर सुनेको छैन, एक्लै छैन ऊ चाहिँ।
यहाँ बसेर खाएर लाज लाग्यो अरे।
अनि किन लाज लागेको?
लौ
लो लो पक्रिदिनुहोस् न, म पनि खान्छु एक दुई चम्ची। ल तर जति नै गरे पनि नि घरमा कान्छीले पकाए जस्तो मिठो चाहिँ हुँदैन क्या।
हो र, तर आज त कान्छीले नै पकाएको जस्तो छ।
अँ हो
दामी चनाहरू हालेर पकाइदिनु भएछ। अझै म त चना पनि हालिदिन्थेँ।
हो,
म त यता फर्केर खानुपर्छ, साह्रै भएन यहाँ राखेर। यहाँ मैले कागती पनि निचारेको छुइनँ।
त्यो तपाईँले एकचोटि भ्लग हान्नु भएको थियो नि
के
र त्यो कनेले जस्तै खाएको, कस्तो मजाले खानुभयो।
त्यसरी खाना टाइमै पाउँदैनौँ क्या अहिले।
अहिले टाइमै नपाएर हो न, अब घरमा थियौँ भने त हामी खाने नै काम त्यति नै थियो हाम्रो। मेरो सोयाबिन
तपाईँको मामुले पनि खानु भएन।
तर आजको मिठो है, अस्तिको पनि यो ल्याएको त्यो होइन,
अस्तिको चाहिँ सुक्खा थियो होइन, आजको चाहिँ ग्रेभी हो।
मिठो है।
कस्तो छु कति यो के गरेको यत्रो खान्छौ? कमिला छिरिसक्यो।
खै तिम्रो खाजा लिएर आऊ, लिएर। यस्तो दामी भयो साथीहरू।
यात्रा पुगेर कल गर्नु। अब विदेशी जिन्दगी यस्तै हो,
कसलाई हौ?
कसको
मजाले जानु। अब पुगेर यसो हामीलाई पनि सम्झिनु ल।
होइन नानी, अलिकति पर्छ त।
म त के भन्छु नि
म नि यहाँ खाजा आएको, अब खाजा
यस्तो मिठो छ नि साथीहरू, यस्तो मिठो छ। अब आज यसरी खाइँदैछ, सधैँ यहीँ बसेर खानुहुन्छ नि यसलाई नभन्नु, हाम्रो चाहिँ अहिले यहीँ सजिलो लाग्छ हामी खानालाई। भित्र बसेर खायो भने को कता को कता हुन्छ नि त।
होइन, कस्टमरहरू आउनुहुन्छ, अब भित्र कता खानु, बरु बाहिरै सजिलो नि।
अनि
पिरो अलिक कम नि सन्देश, पिरो अलिक कम रहेछ नि।
पिरो अझै कम हो, तर मिठो चाहिँ मिठो छ यार।
पिरो चाहिँ अझै भने जति छैन,
बहिनी कस्तो लाग्यो तिमीलाई खाजा?
पिरो अझै भने जस्तो छैन नि। ला भाइ के हो पारा?
भाइ के हो? ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, के हो यो?
भाइले त दुईतिरैबाट दियो त हौ, कुनै पछि चाहिँ
अन्त अनि तर मिठो चाहिँ मिठो है साथीहरू, त्यहाँ गएर चाहिँ खाएर खानु भने दामी हुन्छ।
करेन्ट, तर पिरो चाहिँ ठिक्क, अझै पिरो भएको अझै दामी हुन्थ्यो।
अलिक पिरो थियो छैन।
तर पिरो चाहिँ ठिक है, मजा खाइस् त हौ खानु चाहिँ। अचेल हामी यसरी नै भ्लग बनाइरहेको छौँ है,
यस्तै रमाइलो हुन्छ नि।
होइन?
अब यसमा एउटा कोक भइदियो भए कस्तो दामी हुन्छ। जाऊ जाऊ बुढा लिएर आऊ, उहाँ उहाँ बवालबाट।
म यतिकै त कहाँ बोकेर जान्छु काका? यहाँ बबाल मोमोबाट एउटा कोक मागेर ल्याइदिनु न, साधारण सानो। तपाईँ खाने?
अँ उनीहरू ज्वरो आइरहेछ।
एउटा कोक ल्याइदिनु न बस। निश्चल दाइले भनेको भन्नु, युट्युबर दाइले भनेको भन्नु। मेरो नाम लिनु, युट्युबर दाइ भन्नु न, चिनिहाल्छ।
पुन्टे कोक ल्याउ न, पुन्टे।
पुन्टे कोकै, पुन्टे कोक सानो सिसाको एउटा एउटा। के भन्नु, कोक दिन बुझ्दैन यो जाम
यस्तो खाँदाखेरि कोक खान मजा लाग्छ क्या।
है।
स्वाद आउने भनेकै कोकमा हो।
अन्त अनि कस्तो मजा खाइछ त अन्त।
खानु खानु तपाईँ पनि दिनु।
मैले कसरी खानु, कोक दिनु परेन।
मुखभित्र हाल्दैन।
यहाँ त कति हेर्छ तैँले, यस्तै सकिस् नि।
गोप्रो नि मुखभित्र हालिदिनु चाहिँ गर्नु जाने।
मैले
खानु त। Thank you. कोटीकोले मुखै छोपेर त कहाँ खानु?
अघि खाजा कुरेको है, होइन?
थोरै बेर भयो त खाजा कुरेको, कतिखेर आउँछ कि कतिखेर आउँछ भन्दै खाजा कुर्दा कुर्दा यतिखेर भयो।
भाउजू किन भागेको तपाईँ?
मेरो सक्यो नि त।
ए
सक्यो, फेरि अलिक कम नि। ए सकेर आउनुभयो तर सोयाबिन कति मिठो।
सोयाबिन मिठो हुन्छ त्यहाँको।
मेरो त्यो
ए सरी सरी सरी, थाहा त भएन, सरी।
मेरो समाइदिनु।
छैन भयो, त्यो भेटेन।
खाइसक्नु आँटेको थिएँ कि यो बुढाले मलाई देखा न मलाई देखा भन्नु, म अनि देखाउने हुँदा
गयो नि पो त।
निभेर केही हुँदैन।
निभे पनि रेकर्ड भइरहेछ,
ए हो,
त्यो निभे पनि रेकर्ड भइरहेको छ।
यी बुढाबुढी करेन्ट कति खान्छन् भने नि, यी बुढाबुढी घरमा पनि उति नै, यहाँ पनि करेन्ट र अन्डा।
तपाईँको त केही नखाने बुढो हुनुभयो, के गर्नु?
हाम्रो बुढो चाहिँ अब यस्तो करेन्ट मन पर्दैन।
खानु न।
खाने भएपछि दुईजना खाँदा कस्तो रमाइलो हुन्छ नि भाउजू।
अन्त नि दाइलाई यस्तो मन पर्दैन नि त
दाल त soup mushroom Healthy healthy मात्रै।
mushroom soup.
दामी रहेछ है, मजा आयो है बुढी।
आज मिहिनेत गरेर बनाउनु भएको रहेछ, दामी भयो।
खाने त
कसको लागि मगाएको?
ला।
रोटी पचाएर।
मुखमा अर्को हाल्दै यता चोरेर कस्तो बाटो नि।
अन्त नि मिठो चाहिँ खोसेर चिसो चाहिँ दिएर
एउटा राखो अर्को सकिन्छ, अर्को राखो अर्को सकिन्छ।
खाइयो, मिठो खाइयो आज, यस्तो दामी भयो नि। चुदु चुदु चुदु
हजुर हजुर, नसकियोस् भन्ने भइरहेछ क्या यहाँ, मिठो भएर।
किन मिठो भएर दुई गाँसमा सकिन्छ त्यो खाउ त। हिजो ज्वरो आउँदा चटपटे खायो, बेलुका ज्वरो आएन र पनि खाइरहेको छु
आयो नि, दुईटा दबाई खाइदिएको एकैचोटि।
भरे लिन आउने भाँडा
यो सिटामल, अनि ठिक भयो अहिले। अनि ज्वरो आउँदा नि कस्तो खान्छ है तिमीहरू
सन्देशलाई ज्वरो आइरहेछ, करेन्ट खाइदियो नि।
है?
घाम भयो त तपाईँको त मुख चाहिँ पुस्ने बेला भएछ, वरिपरि ढेँडोको जस्तै भएछ।
अँ साथीहरू ढेँडोको जस्तै भयो, केले पुस्नु पुस्नु भयो अब है। चिसो पनि खाइयो।
त्यस्तो पेपर छैन। हेर्नुहोस् गाइज, अब हामी खाजा खायौँ। अब हाम्रो नयाँ नयाँ सामान आएको छ, त्यसलाई खोल्नु पर्ने छ।
अरू बेला त कराउँथेँ, आज त कराएन न केटाकेटीहरू। मुख कस्तो भयो भने हेरेको है साथीहरू मैले। ल बुढी अरू केही खाने?
के खुवाउँछौ बाबा?
केही नखाउँ ल अब। ल
ल साथीहरू, अब म पनि घर आइसकेँ। अब अघि नै खाजा खायौँ ओऱ्यौँ, कति 4:30 बजीतिर खाजा खाएको, अहिले 7 बजी ठ्याक्कै हामी घर पनि आइसक्यौँ। अनि आएर यहाँ मेरो बुढो चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ होइन। अब म पनि चार्लीलाई घुमाउनु ओर्नु यताउति गर्नु पऱ्यो। अनि अब यस्तै छ होइन। अब अहिले भनेको त्यही गोल्ड अफर चलिरहेको हुनाले गर्दाखेरि चाहिँ अब धेरैजना आइराख्नु भएको छ, टिकट पनि काटिराख्नु भएको छ। सबैलाई लाग्छ कि अब बा मलाई पर्छ कि सुन, बा मलाई पर्छ कि भन्ने छ। अनि त्यही भएर हामीले प्रायः भ्लग पनि त्यहीँ बनाइराखेको छौँ। अब सबैजना त्यहीँ आउनुहुन्छ, त्यहीँनिर भेटघाट हुन्छ सबैजना। अब जे होस् त्यहाँनिर म हुँदाखेरि चाहिँ म छु भनेर पनि अब सबैजना सम्झेर पनि हाम्रो सब्सक्राइबरहरू पनि आउनुहुन्छ होइन, भेटघाट गर्नुहुन्छ, जानुहुन्छ। अनि त्यस्तै त्यस्तै छ। अब त्यही हो, तपाईँहरू पनि आउनु होला।
खुसी लाग्छ कहिले आउँदा है।
अब यो जाडोमा प्रायः जसो अब सपिङ त गर्नै पऱ्यो। सपिङ गर्दाखेरि अब 8-10 हजार 12-15 हजारको लुगा त जसले पनि किनि नै हाल्नुहुन्छ, हामी पनि किनि नै हाल्छौँ। अब त्यो भनेको चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूले 10,000 को किन्नुभयो भने एउटा टिकट, 20,000 किन्नु दुईवटा टिकट गर्दै गर्दै एउटै फ्यामिलीबाट 4-5 जनाले किन्नुभयो यदि भने पनि 4-5वटा टिकट 40-50 हजारको किन्दाखेरि भइहाल्छ।
कसैले एउटा टिकट दुईवटा टिकट गर्नुहुन्छ।
सो त्यही हो। अनि यहाँनिर भिडियो एडिट गर्दै हुनुहुन्छ हाम्रो एडिटर चाहिँ। यस्तो छ एडिट गर्ने तरिका उहाँको चाहिँ, यसरी ल्यापटप राखेर खुट्टा यस्तो टाढा पारेर बसेपछि त सजिलो भइहाल्यो होइन, आनन्द भइहाल्यो।
मलाई त यसरी नै त्यही नै हो। ल साथीहरू, तपाईँहरू पनि यदि सुन जित्न चाहनुहुन्छ अनि सुनको अब एउटा मलाई पनि परोस्, अब तपाईँहरूलाई नै परोस् भनेर चाहिँ होइन, अब भाग्य छ भने चाहिँ आफ्नो भाग्य ट्राई गर्नु, यस्तो ठाउँमा ट्राई गर्नु कि हुन्छ नि। तपाईँहरू कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, सानो सानो कुरामा ट्राई गर्नु चाहिँ गर्ने नै छ भने लाखौँको कुरामा ट्राई गर्नुहोस् न होइन।
ल तपाईँ बोल्दै गर्नु, म चार्लीलाई लिएर जान्छु।
के थाहा तपाईँहरूको भोलिको दिनमा अब तपाईँहरूले अब हाम्रो युट्युब निश्चल कविता भ्लगको थ्रुबाट, आरके दाईको थ्रुबाट चाहिँ भोलि तपाईँले एउटा सुन जित्ने मौका पाउनुभयो भने त हेर्नुहोस् त त्यो दिन कस्तो हुन्छ होला सोच्नु त।
चार्ज लगाइदिनु ल।
यदि तपाईँहरूले सुन जित्नुभयो भने त त्यो दिन त तपाईँले रातो अबिर लगाएर हामी त यति सम्मान गर्छौँ नि। हामीले त एउटा पब्लिक, एउटा युट्युबबाट, एउटा फेसबुकबाट, एउटा टिकटकबाट, एउटा हर प्लेटफर्मबाट हामीले एनाउन्स गरिरहेको छौँ कि 10,000 को सपिङ गर्नेले एउटा कुपन पाउनुहुन्छ। भोलि त्यो कुपन जसको नाममा पर्छ उहाँलाई हामी आधी तोला सुन दिन्छौँ भनेर। सुन पनि हामीसँग अलरेडी रेडी नै छ। त्यही भएर मैले भनेको यदि बुझ्नुहुन्छ भने यदि तपाईँहरू पनि आफ्नो भाग्य होइन पर्न चाहिँ पर्छ नै भन्ने त छैन, तर पर्न त पर्छ, कसै न कसै एकजनालाई पर्छ। के थाहा बा त्यो एकजना नै तपाईँ हुने हो कि होइन, तपाईँ हुने हो कि। तपाईँले यदि 10,000 अहिलेको समयमा त 20,000 25,000 30,000 हाल्दा पनि गोल्ड किन्न गाह्रो छ क्या, किनकि गोल्डको दाम यति हाई भएर गएको छ कि तपाईँले सोच्न पनि सक्नुहुन्न क्या। कस्तो आधी तोला सुन भनेको लगभग अहिलेको छेडमा भनेको 1,30,000 समथिङ, त्योभन्दा धेरै नै पर्छ होला, 25-30 हजार भन्दा धेरै नै पर्छ होला। तपाईँहरूले अनलाइनमा गएर कहीँ पनि गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ गोल्डको रेट कति छ भनेर, दिनदिनै बढी नै राखेको छ। तपाईँहरूले 10,000को सपिङ गर्दाखेरि बाइचान्स तपाईँलाई यति गोल्ड परिहाल्यो भने तपाईँहरू त्यो अनुभव गर्नु त, तपाईँको फ्यामिलीमा कोही एकजनालाई त्यो गोल्ड पर्यो भने त्यो अनुभव गर्नुहोस् न, कस्तो होला त्यो दिन, कति खुसीले बित्नुहुन्छ होला। तपाईँको घरमा त एउटा होइन दुईवटा होइन तिन तिनवटा कुखुरा काटेर रमाइलो गर्नुहुन्छ। छिमेकीले देख्दा पनि ओहो के भयो त्यो फल्ना काम भन्दा उसले त आधी तोला सुन पायो अरे नि त, अर्कै काममा गएकी थिए अरे, सपिङ गरेकी थिए अरे, अनि 10,000को सपिङ गर्दा त त्यसले त आधी तोलाको सुन पो लिएर आयो अरे त। अर्कैले त आज त पुरा यो अनुहारमा त अबिर सबिर लगाएर अनि पुरा सम्मान गरिवरी आधी तोला दियोवरी होइन। हामीसँग ट्याक्स पनि तिर्नु पर्दैन, ट्याक्स पनि अलरेडी हामीले तिर्दिसकेका छौँ। अर्को कुरो तपाईँहरूले त्यहाँनिर कुनै जर्ती सर्ती पनि तिर्नु पर्दैन, सबै जर्ती सर्तीको सब तपाईँहरूले केही गर्नै पर्दैन क्या। बास एउटा काम गर्नुपर्छ, आउनुहोस्, सपिङ गर्नुहोस्, 10,000को लुगा पनि लिएर जानुहोस्, त्यसमा 15% छुट पनि लिएर जानुहोस् र अनि गोल्ड यदि जित्नुभयो र तपाईँको नाम आइदियो भने त कसम होला तपाईँ त्यो दिन रातभरि तपाईँ सुत्नुहुन्न क्या। हेर्दै जानुहोस्, तपाईँहरूको यदि हेर्दै जानुहोस्, के भन्नु नभन्नु, हामी जुन दिन त्यो ओपनिङको दिन हुन्छ नि त्यो गोल्ड जसलाई पर्छ कुनै न कुनै एकजनालाई त पर्छ, किनकि हामीले एकजनालाई त पर्छ भनेर हामीले त्यो गोल्ड त अलरेडी छोडी नै सक्यौँ। के थाहा भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ कि, त्यही भएर ढिलो नगर्नुहोस्, आउनुहोस् बजारमा, ज्याकेट किन्नुहोस्, जेसुकै किन्नुहोस्, 10,000को सपिङ गर्नुहोस् र अनि 10,000को सपिङ गरेको तपाईँको त सामान पनि लिएर जानुहोस् र त्यसमा 15% पनि डिस्काउन्ट लिएर जानुहोस् र अनि अर्को कुरो गोल्ड पनि तपाईँको हुन्छ कि भनेर एकचोटि ट्राई गर्नुहोस् क्या। यदि भाग्य नै चम्काउनु छ, भाग्य नै चेक गर्नु छ भने किन सानतिनाती झिना मसिनामा उयो गर्नु, एकचोटि आफ्नो उयो ट्राई गरेर हेर्नुहोस् न। बात के थाहा तपाईँको लक तपाईँलाई साथ दिइरहेछ कि, तपाईँलाई जाउँ जाउँ भइरहेको छ कि, तपाईँलाई घरबाट भोलि गएर किन्नु पर्यो भन्ने बनाइरहेको छ कि के थाहा। त्यही भएर होइन तपाईँहरू ट्राई गर्नुहोस् भन्छु म चाहिँ होइन। जसलाई भयो भने एकजनालाई त पर्छ पर्छ, जो पर्छ त्यो भाग्यशाली नै हुन्छ। ल आजलाई यति नै, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला है।